नमस्कार नमस्कार, यहाँहरू सबैलाई नमस्कार। म हेमनाथ खराल। मेरो संस्मरण हराएको मौरात अनि माघे संक्रान्ति विशेष लिएर तेस्रो भागमा फेरि पनि उपस्थित भएको छु। प्राविधिक मित्र शाली खत्रीको साथमा तपाईहरूका सुझाव, सरसल्लाह, प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै तेस्रो भागमा उपस्थित हुने आज्ञा माग्दछु। आँगनीको डिलमा साइला मामाले नेती बाटेर तयार गरिसक्नु भएको छ। गोठको छाया बढ्दै जाँदा गुन्द्री सारेर बलेनी निरै पुगिसक्नु भएको छ रिठा बा। यही कोही 2 पनि बजेको छैन अझै, तर घाम सोला थापे डाँडामा पुग्नै आँटेका छन्। मामा के गर्दै हुनुहुन्छ त हेर्नु है। बेतै लौरी त्यतै जा, बलिया बाङ्गा काँचै खा, धै धै लौरी काँसी जा, बैरी सारा मासी जा, तै तै लौरी तितेको, बोलीले मन जितेको, थाहा छैन बाई कसैलाई बालो यौवन बितेको, बेतै लौरी त्यतै जा, पानी खान यतै आ, बेतै लौरी त्यतै जा, पानी खान यतै आ। हेर्नुहोस् है, नेती बाटेर नेतीलाई सिधा उभ्याएर हातमा यो लौरो नचाउने गीत गाइराख्नु भएको छ बुढो मान्छेले। कम्ती रमाइलो थिएन त्यहाँ। लौ देख्नुभयो नि, यस्तो हुन्छ नेती। क्या बात! ऐ बाट्न त नेती मैले नि बाट्छु, यस्तो औँठिलो नेती बाटियो छैन। मामाले गोठको आँटीमा चढेर एउटा मुरो र एउटा काठको बिँड ल्याउनु भयो। बडो कठिनसँग त्यो नेती बिँडमा बेरेर मुहोरोले घुमाई घुमाई थिच्दै हुनुहुन्छ। गैरी गह्रोमा गिर खेलिरहेका युवाहरू, किशोरहरू खै थाकेर हो कि धौ भएर हो कि अब घाम अस्ताउन थाले भनेर अब जाडो सुरु हुन्छ भनेर हो, गिरी खेल्न रोकेर गोठबाट गोरु फुकाएर ल्याउँदैछन्। 3-4 जनाले एउटा गोरु छोपेर अनि 5-6 जनाले अर्को गोरु डोर्याउँदै खेच्दै, कसैले कानमा छोपेर कसैले वरपरबाट गरेर दुईटै गोरु लिएर आए चाकुए गोरुमा। हेर्दै थियौँ, अचानक एउटा गोरु उफ्रियो। उसले 4-5 जनालाई एकैचोटि लडायो। टाउका नबिराएर ठिटाहरूलाई टिप्दै फाल्दै गर्न लाग्यो। एकैछिनमा अर्को गोरु पनि फुत्क्यो। हेर्दा हेर्दै अचानक तमासा सुरु भयो। नजिक जो भेटिन्छ उसलाई टिप्दै फाल्दै घुमी घुमी गोरु नृत्य जस्तो लागिरहेको छ। जिम्नास्टिक स्टाइलमा डान्सका काथा परिवर्तन गरे जस्तो देखिन्छ। बडा बुजुर्गहरू राम राम भनिरहनु भएको छ। हतार हतारमा बारीतिरबाट आमा आइपुग्नुभयो। हामीहरूलाई भित्र पठाउनुभयो। ढोका लगाएर बाहिरबाट खिल लगाइदिनु भयो। हामी पनि लिस्नो चढेर कौसीमा निस्क्यौँ। युवाहरू कोही अटको अग्लो ढिकमा, कोही परालको टौवामाथि, कोही रुख रुखमा चढेका छन्। गोरु बेग बेगले दौडेका छन्। फाँटमा तल र माथि गरिरहेका छन्। तल्लो बाटो दौड्दै पँधेरातिरको घुम्ती घुमेर घरमा आइपुग्यो चहरे। आँगनमा उभिएर तलका युवाहरूलाई नजर लगायो। उसले घरमा भएका कसैलाई देखेन। कान ठाडा बनायो, पुच्छर ठाडो बनायो अनि बाँ गरेर चर्को स्वरले आवाज गर्यो। अग्लो ढिक छ आँगनबाट बारीमा। सोझै फुङ्गाल्यो।
बारीका हरिया गहुँ केराउमा नजरै लगाएन। बेगले झर्यो, कुलो पनि नाग्यो। ब्याडे गराएको लसुन पनि देखेन उसले, सुर्काको मेथी पनि हेरेन उसले। केही सेकेन्डमै गैरी गरोमा पुग्यो। कोही रुखबाट झर्यो कि उहीँ पुगिहाल्छ गोरु। ती युवाहरूमा धेरैजसो हाफ प्यान्टवाला थिए, कछाडवाला पनि थिए। एकजना तिर्की दाई भने लम्पेनमा आउनुभएको रहेछ। तलबाट च्यातिएर गेटिस मात्र नचुडेको झैँ लाग्छ दाईको च्यातिएको प्यान्ट। सम्झ्यौ कि आज पनि एक्लै हाँसो लाग्छ मलाई। आमा अत्यन्तै डराइरहनु भएको छ। ठुल्दै कहाँ जानुभएको होला, आए त दाइलेसम्म बाँधिदिनुहुन्थ्यो। बुढा मान्छेलाई गाह्रो हुन्छ, गोरु नफुकाइस् भने भन्नुभएको हो। यी केटाहरूले दुःख दिने भए आज। गोरु र किशोरहरूको कृत्य हेरिरहेका छौँ। हामी त केटाकेटी कौसीमा छौँ, हामीलाई डरको कुरै भएन। हामी हाँसिरहेका छौँ, ताली पिटिरहेका छौँ। गोरु उफ्रिरहेका छन्, नाचिरहेका छन्। कहिले दुई खुट्टाले हिँड्छन् गोरु, किशोरहरू भागाभाग गर्छन्। चलिरहेको थियो। स्वाँ स्वाँ गर्दै पल्लो गाउँबाट एकजना युवा आइपुग्नुभयो। अलि परिपक्व युवा हुनुहुन्छ उहाँ। त्यति बेला नचिनेको भए पनि केही वर्षपछि उहाँलाई चिन्ने अवसर प्राप्त भयो। भाउजू, राम राम राम, के भयो यो अचम्म? दाइ नभएको बेला यो ज्यानमारा कसरी फुको? लाउरे डाँडाबाट देखेँ, ओ केटा हो, तिमीहरू निक्लिहाल त्यहाँबाट, गिठीबारीतिर गएर झरेर जाऊ। त्यो राता लुगा लगाएको मान्छे यहाँ नदेखिए, देखिँदै नदेखिए त। भाइ भाइ, अझ घोचो साँतियो छ, लुतो लाउन्नौ, तलतिर छोटे दाइका गरा निक्लेर घर जाऊ। जति जलाङजुलुङ देख्यो गोरु उति रिसाउँछ। आयो चौरे आयो, लौ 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 लौ, मारो फाली फालो, राम राम राम। ती बलिया जोशीला युवालाई आँगनमा देखेर हामीलाई लाग्यो यी बुद्धि बल दुवैले निपुण मानिस हुन्, यिनले केही उपाय पक्कै लगाउँछन्। तर गोरुको नजिक यिनी पटक्कै गएनन्। युवाहरू सबैले फाँट छोडेर लाखा पाखा लागे। बल्ल अब गोरु आतंक अलि शान्त भयो। गिरी खेल्ने किशोर ठिटाहरू सबै बाटो लागेपछि माहौल परिवर्तन भयो। हामी पनि तल ओर्लियौँ। बाहिर खाटमा तीनजना पाका मानिसहरू बसेर भलाकुसारी गर्दै हुनुहुन्छ। दिदीले चिउरा र सिरौला भुट्नु भएको छ। दुध राखेर कटौरामा सिरौलाका खट्टे अनि भुटेको चिउरामा खुदो राखेर साँच्चै अर्गानिक खाजा खानुको मजा अहिले लेख्दै गर्दा महसुस गरिरहेको छु। नानी त कहिले आइस् त? हिजो बेलुका आएँ। त्यति गैरी जिक्री तिमीहरू आउन्नस् कि क्या हो? कसरी छुट्लान् भनेको थियौँ हामीले त। कहाँसम्म पुर्याएर छोड्यौ? ऋणीसम्म पुर्याएर फर्केँ बा। फर्कने मन पटक्कै थिएन। जाति बित्ति गतिला मान्छे मुमा रुनुहुन्छ जा भने मलाई पाल्पा त टेक्नै दिएनन्। रोएर छुट्यौँ। कतिला मान्छेलाई छोड्न मान्दै मान्दैन मनले। के गर्ने, सोचे जस्तो कहिल्यै नहुने, देखेकाले नपुग्ने, लेखेको चाहिने रहेछ बा। होइन, यिनलाई के पुगेन? बापत लाएर ऋण लाएर तराई जाने चलन त हो पुरानो। त्यहाँ मैले त्यस्तो केही देखिनँ। जम्मैले रुचाएका मान्छे, त्यति लक्षणको परिवार भन्न पर्यो चाहिँ केन गए यिनी मान्छे भन्छौ? लौ भन त बा, केन गए यिनी? साइला बा, हामीले मानेका पण्डित यहीँ हुनुहुन्छ। भनौँ भने अगतिलो भइनी। हाम्रो चलन लोके कीर्ति असाध्यै ज्यानमारा छ। यसलाई नसच्याए तपाईँ म सबैको यही गति हो। उनले भन्दा पनि हामीले पठाएका उनलाई मधेस के भन्छ बुझाएर गर्न कुरा के भयो र त्यस्तो? सामाजिक मान्छे, जिल्ला सदस्य भइसकेका, प्रधान पञ्च भएर ड्याम्म बस्न सक्ने हैसियत बनाएका, पोहोर बहुदलले जितियो भए जिल्ला सभापतिसम्म जाने मान्छे हो नि।
सामाजिक मान्छेलाई के गर्नु, अझ लोभ लालच पटक्कै नगर्ने, खालि न्याय गरेका भन्नुहुन्छ। निर्दोला बोकेर बागलुङ पुर्याएर हुन्छ, मुद्दा जिताएर ल्याउने, शान्तिपुर पुगेर छुटाएर ल्याउने। बोलीविहीनको लागि बोल्ने मान्छे, त्यत्रो इज्जत जम्मै बेकार भयो। मान्छेका मनमा बसेर मात्र नहुने रहेछ। मैले जानेको हाम्रोमा थिति पटक्कै भएन। पोहोर बाआमाको 84 भनेर 24,000 ऋण लाओ, फेरि भन्नुहुन्छ अहिले क्रिया गर्दा यस्तो के भनौँ यो केटाले नभन्नु होला। कति थरी हुन् ती दान पनि। दिदी बहिनी ज्वाइँ कुटुम्बले अझ खत थापेर भन्नुहुन्छ, मन फुकाएर दान गरेन पितृ तारेन भनेर वचन लाउने। फाँटोको खेत 3 हलको मेलो 24 मुरी धान त्यो खेत बेचेर क्रिया गर्न परेपछि ज्या के हो गरेर खाने? विष्णु पददान भने ठिकै छ, मासिका दान गर्दा गर्दै बरेखी अझ खतरा सहस्र दान सेती दान भन्छन्। के के हुन् के के भूमिदान, गौदान, घोडादान, तुलोदान गरेर पनि फेरि चिरपाउको सुनको तार चाहिने अरे, नत्र त पितृ पिपकुण्डमा पर्छन्। ल हेर्नुहोस् है, अचाक्ली होइन र यो। कौनु आउँछ स्वर्ग गएर, कसले देख्यो छ तर्ने र नतर्ने भन्ने। यो धेरै दाजुभाइ दिदीबहिनी हुनेलाई त झन् मुटु अमिलो गराउने 60 जना घोतारे भन्ने सुने। मरेकोलाई तार्ने भनेर बाँचेकोलाई मार्ने, जोगी बनाउने प्रवृत्ति। के भनौँ, बोले बोली खेर जान्छ, अधर्मी छ फलानु भनिदेलान् भन्ने डर। हेर्नु त, यो अपराध होइन। बहुदलले जितियो भए यी अचाक्ली घटाउन लड्न सकिन्थ्यो। पञ्चायतमा बोल्न पनि डर छ। हाम्रा चलन नर्कोलाज मान्ने भन्ने, टुप्पीसम्म ऋण पुग्ने गरी संस्कार धान्नुपर्ने, यसरी गाउँमा अटाइएन। संस्कारका नाममा कुसंस्कार गाउँमा अटाइएन। गए, मेरो त हौस चित्त जम्मै उनीसितै गएछ। अँधेरो देउचु गाउँ पनि। आमाले चौठी लिएर आउनुभयो। खुदो अलि खाने नानै? खानियो भाउजू, खुदो जात्रै मिठो। यति गोरस पनि खानियो भाउजू। लौनुस् दाजी, मलाई भौ गोल्याले दाँत समाउँछ बहिनी। चार मानेबाट एक आमखोरा मोही सारेर ल्याउसे नि। आमाले भित्र आवाज लगाउनु भयो। केही बेरपछि दिदी भन्दै हुनुहुन्छ, मोही त जम्मै जमेयो छ आमा, सार्न मिलेन। मैडामा पुसमाघको बाक्लो मोही डाडुले झिक्न, ठेकीमा डाडु नजाने, खन्याउँदा मोही नझर्ने। एकछिनमा आमाले थुर्मी र चार माने ठेकी बोकेर ल्याउनुहुन्छ। थुर्मीले दही हल्लाएर अनि बल्ल खन्याउँदा दही आउँछ। ठुलो कटोरामा एक कटोरा मोही दिएपछि काकाले अचम्म मिठो मानेर त्यो मोही खानुहुन्छ। लेख्दै गर्दा पनि त्यति बेलाकै 5-6 वर्षे बालक बनेरै महसुस गरिरहेको छु। धेरै बेरसम्म गोरु सम्हालिएनन्, खेत चहारिरहे। गाउँतिरबाट यो सबै तमासा देखेर हरिलाल मामा लौरो टेकेर आइपुग्नुभयो। बाख्रा धपाए झैँ धपाएर लानुभयो। सजिलैसँग ती गोरु टौवामा लगेर बाँधिदिनु भयो। को छन् यो घर? परै कुर्सुलोबाट उच्च आवाज लगाउँदै एकजना सुकिला मानिस आइपुगे। गुरु ढौ गरे। डिठाबालाई ढोक गरे अनि सबैलाई नमस्कार फर्काए। होइन मिज्जू, कता हो भन्छु आज। अलिअलि हो र, जात्रै अत्यार लाथ्यो। हजुरलाई धन्यवाद छ, आउनुभयो, आउनुहोस् बस्नुहोस् यता। ती आगन्तुकको अनुहारमा हेरेर असाध्यै मिठो मुस्कानले काकाले हेर्नुभयो। आगन्तुकले आँखाले कुटिल इसारा गर्दै सबै ठिकठाक हुनुहुन्छ के रे? होइन भो नबसौँ, मलाई अलि हतार छ भन्दै हात मिलाए। एकजनाले आँगनतिर तान्ने, अर्कोले पिँढीतिर तान्ने भयो एकछिन। खरको पाली होचो थियो। दुवै अग्ला मानिसलाई तानातान गर्न सहज भएको थिएन। ओर्ली कति तँलाई तीन गाउँ खोजेर भेट्न गाह्रो, यता आइज। हात छोपेर बलेनीमा तानिरहेका छन्। आखिरीमा युवा निहुरिएर बलेनीमा ओर्ले। जोरसँग खुल्ला हत्केलाले ढाडमा हाने। प्याट्ट आवाज पनि आयो। एकछिन फेरि तानातान गरे। पोर्लकी कहाँ गएर आइस? कुरा गर्दा गर्दै अँगालो हालेर दुईजना युवा गोठतिर हिँडे। आँगनीको छेउमा सत्य जीवनको बोर्ड थियो। एउटा फुर्को चोडेर कप्पै मुखमा हाले ती युवाले। गोठ परिबाट ठूलो आँपको फेदसम्म यसरी नै लडाभाँती गर्दै गए। हामीलाई पनि रमाइलो लाग्यो र म त पछि लागेँ। पँधेरोनिर दोबाटोमा पुगेर उभिएर खासखुस कुरा गरे यिनीहरू। म गोठको सुरमा छु। नव आगन्तुकले आस्कोटको खोल्तीबाट सानो डायरी र कलम निकाले। करङखोला लेखम कि पोखराचौर लेखम? होइन, यसरी हुन्न, बरु पानी घट्टा लेखम। कुरो उही त हो, फरक पर्छ भाइ, हुँदै हुन्न। हामीले गाउने यानी माया जो हो, खालपिनी 4 अक्षरको हुनपर्छ। के फरक पर्छ 5 अक्षरको ठेगानामा बोलाउँदा? 5 अक्षरको ठेगानामा बोलाउँदा गाउने नाच्ने भन्ने पनि अर्थ लाउन सक्छ, लोकदोरी भन्ने बुझिन्छ, अलमलमा पार्न हुन्न। फेरि उही खाले साथीहरू लिएर आए भने हो भने जस्तो हुन्छ। कसैले यानी मायामा दाम्लो चुडाल्छन् के रे, कतिले गाउने नाच्ने बाहेक जान्नन्, मादल छैन भने त्यहाँ रमाइलो मान्दैनन्। रिफरका लेख्दा के हुन्छ र? भो नकराउनुस्। 3 अक्षर त घरबारेले लेख्नै हुन्न के सर, पहिला लाने भन्ने बुझाइ पर्न सक्छ। कति कस्ता कस्ता हुन् तिमीहरूका बुझाइ पनि, कस्तो कस्तो हो कि यो पार्से। लेखेरै पठाएपछि यस्तो बुझाइ हुन्छ कसरी? सोच्न पनि सक्छ कसरी मान्छेले? सबैले तैँले चाहिँ 10-10 पढेका हुन्छन् र मान्छेहरूले अक्षर गनेर कुरा बुझ्ने हो, थाहा छ? ए ए त्यसो पो, बल्ल कुरा बुझेँ। ओ नरबहादुर, बडरको रुखमा चढेर घाँस खसाल्दै गरेको किशोरलाई आवाज लगाए युवाले। हजुर, एक पाइलो यहाँ आइज है, एकैछिन सकिसको यति झारेर आइहाले दाइ। केही बेरपछि नरबहादुर दाइ आइपुग्नुहुन्छ। कागजको चिरकटो नरबहादुरको हातमा राख्दै कानमा खासखुस गरे युवाले। कुलाको बाटो गएछ है, गोली गए झैँ जा, वायु आए झैँ आइज। फ्याट्टै गएँ, अब भर्खरै आउँछु, फिलिल्ल गएर आयो केटो। केही भन्न त पर्दैन दाइ। अह, बोल्दै नबोलेस्, कथमकाल केही सोधिहाले भने कि यसरी कि यसरी, म मात्र मन्टो हल्लाएर शरीरको चालढालबाट सिकाए काकाले। स्वेटर लाएर जान पर्यो, बाछाला घाम पुगेछन्, घुमिया थाना घाम पुग्दा उहाँ पुग्छु, रिया घाम छँदै आउँछु। नरबहादुर दाई निक्लन साथ दुवै काकाहरू पनि लाखापाखा लाग्नुभयो। यता तल्लो पिँढीको अग्लो खाटमा डिठा बार हिराबहादुर मामाको संवाद चलेकै छ। होइन, यी केटाहरू केका खोजीमा हिँडिया छन् भन्छु साइलाई। कालिज बसाल्ने सल्लाह होला, नरेला खत्री कहाँ बन्दुक भन्न पठाए जस्तो लाओ। हुन नाम चलेका गवैया पनि हुन् के रे यी दुईटा, झाम्रे गाउने सल्लाह पो हो कि कुन त हुन पनि सक्ला। हाम्रा दिन गए साइलाई कैरन थाम्न पर्यो के रे गरुन्। त्यस्तो सल्लाह भए त चाहिने यहीँ उपल्ला र तपाईँ एक्लै हुनुहुन्छ, यतै खाल बसाल्न पाए हामीले पनि सुन्न हुन्थ्यो। सीतारामले अचम्म रङ्ग मान्छ, उसलाई पनि बोलाउन हुन्थ्यो। केटीहरू पो को को छन् कुन्नी? राम्रो गाउने र्याङको ठ्याङ मिलाएर गाउन सक्ने टोली हुने हो भने गजब हुन्थ्यो। झेतेरी हुन्थ्यो हुन त, तर हाम्रा घर खाल राख्न हुन्न साइलाई। टुप्लुक्क पाउनु कुटुम्ब कोही आइपुग्यो भने नजाति हुन्छ। रमाइलो त सक्न रमाइलो हुन्छ र साइलाई। जुरेलीसँग कालीमाटी तपाईँले गाउँदाको दोरी कहिल्यै बिर्सन्न मैले। जोरी जम मिलेर आउन पर्ने रहेछ। साँच्चै पुरानो हितैषीसँग लामो बिछोडपछिको भेटमा धोकाले गाएको हुन्छ नि दोरी, बल्ल त्यो सुन्ने खालको हुने रहेछ।
गाउन त खुबै गाएँ मैले पनि, चाहिन्जो त्यो रातको जस्तो गीतमा रस मैले कहिल्यै पाइनँ। भन्न पर चाहिन्जो त्यो मेसो कसरी परो? सुन्दै घरती पनि आएको, रातभरि बसो त्यो मान्छे, अझ मैले जिस्क्याएँ पनि। अबेला भयो, आज गोसाइनीले आउलो खोल्दिन, घर जाने हो कि अब एकैचोटि भोलि बिहान जाने हो? पुछारे सीताराम र बाटारे जेठाले सेतेर गोकुलेका कथा सुनाएर कडो बिँडी बनाएर डाँठा घसरक्क पनि भने, तर उसले पत्तो पलासै पाएन। रातभरि बसो, यस्तो तब कसले मिलाएको थियो त्यो रात, आज भन्नुहोस् त। ए तपाईँलाई भनेको थिइनँ होइन त यो कुरो? टुँडा पोखरी भुजुनीलाई त जान्नुभयो नि, तिनलाई फुपू भन्थेँ मैले, असाध्यै माया गर्थिन्। हो उनैले हो त्यो जम्मै मिलाएको। त्यति बेला म घैयारा बस्ने, अघि उनी पनि गायकी मान्छे रहेछन्। घरभरि छोरा नाति भरिभराउ, गाउने मन भए पनि एक त गाउन हिँड्न भएन, अर्को दाँत जम्मै झरेका, 75 काटेकी मान्छे, गाउन सासले नि नपुग्ने भयो। एक दिन कोडगुरु बनाइदिन पर्यो भन्नुभयो र गएको थिएँ। एक्लै काम गर्दै गुनगुनाउने मेरो फेरि बानी छ कि, उनले ख्याल राखिरहेछन्। खुबै सुनेर पछि मलाई सोध्नुभयो, लौ न साइला, म त डाँडामाथिकी जुन, अब त कति बाँचुला र, एक बेलुकी यानी माया सुन्ने रहर छ, लौ न कसरी सुन्न पाइला, मेसो पार्न पर्यो बा। हुन्छ फुपै भने, भने जस्तो जोडी भेटियो भने खबर गर्छु फुपै भने। पछि ख्याल आयो, सबैभन्दा गायकी त हाम्रोतिर जुरेली जो हो। मैले पनि फुपैलाई भने, तपाईँले जुरेलीलाई बोलाइदिन पर्यो, बल्ल तरिकाको सुन्ने जस्तो दोहोरी गाम्ला। मैले बोलाउनु न, अब तपाईँले आफै बोलाउनुहोस्, कहाँ बोलाउनु पर्छ खबर गर्नुहोला, म आउँछु। तर पौडेल साइलाले भनेको छ नभन्नु होला नि, बरु मलाई जो तिमीहरू दुइटाको गीत सुन्ने रहर छ जुरेली भनेर भन्नुहोला। भनेको हुन्छ भनिन्। पछि जम्मै त अब उनैले पारेकी हुन्। दिन चार पछि पाँच हातेले मलाई खबर दिए, भुजुनीले बेलुकी पठाइदिनु भनेकी छन् भनेपछि म तल झरेँ। केटाहरू त चाहिए, एक्लै रमाइलो हुन्न। म उहाँ पुग्दा पहिल्यै सुन्दै आएर बसेको रहेछ। म रनचित परेको छु, छत्तरी केटीहरू पनि बसेका रहेछन्। मैले एउटा गीत गाइहालेँ। दिलै मात्रै अलिको नमा हुने निर्मायाको केलाई लाउँछ झलीको केलाई लाउँछ झलीको। ती केटीहरूले के भन्छन् भनेपछि एउटा कुरो छ, साइलालाई हामी तिनै बहिनीको आयु लागोस्। मलाई त झन् अचम्म लाग्यो। फुपैलाई सोधेँ, खोइ त नि आइनन्। फुपैले साउती गरिन्, जम्मै परिपाटी मिलाइछु, तैँले गाए मात्रै हुन्छ साइला, सुन्देको पनि डर मान्न पर्दैन, उसले सुन्दैन। मेरो ढाका पठाइछु, अहिले आउँछे, स्वाद म यत्रो ओढेर गाउँछे, कसैले थाहा पाउन्नन्। म त झन् छाँगाबाट खसे चाहिँ भएँ। सुन्देले थाहा पाएपछि त हङ्गामा गर्ने हो कि भन्ने भाव छ। पछि ढाडी कान्छा तपाईँहरू पनि आउनुभयो, जुरेली कुलाबाट आइछ, औल्टो हल्लाउँदै आएकी हतारमा हिँड्दा औल्टो कुटमेराको परेछ भन्नुहुन्छ। पिपला रुख आउँदा निभेछ। निसी मन्द अँधेरी रात लोट्दै कुला चौबेली लिएर आइपुगे। उसको बिहे नहुँदै गाथे मामले गीत, त्यसपछि मौकै मिलेन। उनलाई पनि मसँग गाउने ठुलो धोको रहेछ, मलाई पनि बरु नगाउने गाए उसैसित गाउने भन्ने मात्रै लाउने। दैव संजोग सबै चाँजो पाँजो मिलो, त्यो रातभरि गाइयो, अरूले चिने, उनले आफ्नी सुहानी चिनेन। अँ त नि बिहान भन्न पर चाहिन्छ, कसरी घर गए यिनीहरू। जुरेलीलाई पुर्याउने त यता चाँजो पाँजो मिलिया रहेछ, सुन्देलाई भुलाउने पहिले टोली खटाइरहेछन् के। ठ्याक्क सप्तऋषि धुरिया पुग्दा मैले जो भने, अब त भयो के रे देई, उज्यालो हुन लाग्यो। उनले बिट मार हो भनिन्। अँधेरै थियो। जुरेली घर पुग्ने बेलासम्म सुन्देलाई यता निसा हाल्यो भुसा खाने भनेर भुलाएर राखे। म पनि उहीँ थिएँ। अरूभन्दा नि सानलाई त्यो रात उनले गाएको एउटा गीत के, कुमै गाँठो घलेकीको पटुकीलाई फया, किन पर्छ टाढा हुन केलाई लाउँछ मया। यो गीत अझ आवाज पनि रोए चाहिँ आएको थियो कि त्यो गीत गाउने बेलामा फेरि अलिअलि मन खा होइन मेरो, कवै बिर्सन्न मैले यो। यो पुरानो दोहोरीलाई पाठक दीर्घाबाट सोधखोज होला कि भनेर रचना गरेर राखेको पनि छु। जुरेली घरतिर हिराबहादुर पौडेलको जस्तो गजब त नहोला, कोसिस अवश्य गर्नेछु। यसलाई रेकर्डिङको लागि पठाउने चाहना छ। 8 सालमा साइलाले गाएको बटौलीमा किने मैले कुकुर पाइले ढाका, जान पाइन मालिकामा ल्याउन पाइन भाका, हिजो जस्तै लाउँछ। समय गएको पत्तै नपाइनी त नि। आजको दिन पनि गयो, बत्ती बाल्न पर्यो, भगवान सेवा गर्छु, यति पेट पूजा पनि गर्न पर्ने। म गएँ साइलाई, हाम्रा त जानै यतै छन् आज, म पनि यहीँ छु। भान्सा खाएर एकछिन ओर्लनु होला, सन्जय गाम्ला, यति गाँस टिपेर ओर्लन्छु। लौ गएँ, जान पर्यो नि। हस् त, धन्यवाद। हजुरहरूले अमूल्य समय दिएर मेरो सिर्जनालाई सुनिदिनु भयो। मेरो संस्मरणको तेस्रो भाग यहाँ बिट मार्ने चाहना राख्दछु। हजुरहरूले सुन्दर प्रतिक्रियाहरू, सुझावहरू र प्रश्नहरू पठाइदिनु होला। यथाशीघ्र हामी फेरि अर्को भाग, चौथो भाग लिएर आउनेछौँ। तपाईँहरू समस्त सबैलाई सम्मान गर्दै प्राविधिक मित्र शाली खत्रीज्यूको साथमा म पनि बिदा हुन चाहन्छु। मुसिकोट न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर शाली खत्रीजीलाई अघि बढाउन सहयोग गरिदिनुहोस् भन्न चाहन्छु र हाम्रा सबै सिर्जनाहरू यस युट्युब च्यानल मार्फत हजुरहरूले हेर्न पाउनुहुनेछ। धन्यवाद।